हामी स्याङ्जा जिरो हुँदै बुटवलतर्फ लाग्यौँ। अगाडि बढ्दै जाँदा परेवा पहरा हुँदै रामदी आयौँ। रामदीमा नयाँ पुल बन्दै गरेको रहेछ। पहिलेको पुल पुरानो र खतरा बढ्दै गएको कारणले गर्दाखेरि नयाँ पुल बनाउन सुरु गरेको रहेछ। त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि हामी पिपल डाँडा, राई डाँडा हुँदै माडीको यो मनमोहन फाँट हेर्दै अगाडि बढ्यौँ। अगाडि बर्तुङको ओह्रालो लाग्दै गर्दा प्रवास आउनभन्दा अगाडि एउटा डाँडामा पार्क बनाइएको रहेछ, जुन पार्कबाट प्रवास मोहनी लाग्दो यो जङ्गल देख्न सकिन्छ। र अगाडि बढ्दै जाँदाखेरि प्रवास आयो। प्रवास आइसकेपछि जहाँ पहिलेदेखि नै आँपका बोट बिरुवाहरू पार्क जस्तै थियो, मलाई लाग्छ पहिले त्यो ठाउँमा बजार लाग्ने गर्दथ्यो। त्यहाँबाट हामी अगाडि बढ्दै जाँदाखेरि जोडधारा, जहाँ बटुक पकौडाहरू चर्चित नास्ताहरू छन् र हुन्। धेरै मान्छेहरूले जोडधारामा पकौडा र बटुकहरू खाने गर्नुहुन्छ र त्यहाँको प्रख्यात नास्ता भनेर चिनिने गरिन्छ। र केरा अगाडि बढ्दै जाँदाखेरि केराबारी हुँदै पाल्पा सिद्धा बाबा सँगै हामी बुटवल पुग्न सफल भयौँ। धन्यवाद।